सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी नेपालको इतिहास बारेमा कुरा गर्नेछौँ। नेपालको प्राचीन इतिहासको पनि हामी आज गोपाल वंशको बारेमा मूलतः चर्चा गर्नेछौँ। त्यसैले हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र यस्तै किसिमका अन्य भिडियोको लागि हाम्रो च्यानललाई लाइक गर्न नभुल्नुहोस्। यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट लेख्नुहोस्। सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा हामी गोपाल वंशको बारेमा कुरा गर्नेछौँ। आजको हामी यस भिडियोमा गोपाल वंशको बारेमा कुरा गर्नेछौँ, जहाँ चाहिँ गोपाल वंश भन्नाले गाई पाल्ने भनेर बुझिन्छ भनेपछि नेपालको पहिलो वंश भनेर गोपाल वंशलाई चिनिन्छ। त्यसै गरी शासन अवधि, गोपाल वंशको शासन अवधि चाहिँ कति थियो भने 521 वर्ष। गोपाल वंशहरूले नेपालमा 521 वर्ष शासन गरेका थिए। त्यसै गरी गोपाल वंशमा 8 जनाले शासन गरेका थिए। गोपाल वंशमा नेपालमा चाहिँ कतिजनाले शासन गरेका थिए? 8 जनाले शासन गरेका थिए। अब कुरा गर्नुपर्दा गोपाल वंशका प्रथम राजा को हुन्? गोपाल वंशका प्रथम राजा हुन् भुक्तमान, अर्थात् यिनलाई धर्माकर भनेर पनि चिनिन्छ। त्यसै गरी गोपाल वंशका अन्तिम राजा यानि कि आठौं राजा को थिए? यक्षगुप्त। गोपाल वंशका आठौं राजा यक्षगुप्त थिए। अन्तिम राजा भन्न पनि पाइयो यिनलाई, किनकि यिनी आठौं राजा थिए। त्यसै गरी शासन केन्द्र, अहिले चाहिँ नेपालको शासन केन्द्र अर्थात् राजधानी काठमाडौँ भयो जस्तै त्यति बेलाको चाहिँ गोपाल वंशको चाहिँ शासन केन्द्र कहाँ थियो? माथातीर्थ भन्ने चाहिँ ठाउँमा थियो। त्यसै गरी कुरा गर्नुपर्दा त्यही बेलामा गोपाल वंशको पालामा नै पशुपतिको ज्योतिर्लिङ्ग उत्पन्न भएको वंश, मतलब अहिले जुन ठाउँ पशुपति छ जहाँ चाहिँ ज्योतिर्लिङ्ग चतुर्मुखी ज्योतिर्लिङ्ग छ, हो त्यो चतुर्मुखी ज्योतिर्लिङ्ग उत्पन्न भएको वंश भनेर उत्पन्न भएको बेला कुन वंश चलिरहेको थियो नेपालमा? गोपाल वंशले शासन गरिरहेको थियो। त्यो कुरा हामीले थाहा पाउनुपर्छ। त्यसै गरी अर्को कुरा गर्नुपर्दा हामीले यो वंश गोपाल वंश 8 जनाले शासन गरे, तर किन यक्षगुप्तभन्दा पछिकाले गोपाल वंशले शासन गर्न सकेनन् त? त्यसको कुरा हो वंश अन्त्य हुनुको कारण चाहिँ यक्षगुप्त निसन्तान भएकाले, यक्षगुप्तका कुनै पनि सन्तान भएनन्। त्यसपछि चाहिँ यो वंश नेपालबाट नाश भएर गयो, सिद्धिएर गयो। अर्को कुरा जान्नै पर्ने कुरा, यो गोपाल वंश चाहिँ गोपाल चाहिँ यो वंश गाई पाल्ने भएर यसलाई गोपाल वंश भनिएको, तर यसको मेन जाति, यसको मूल जाति भनेर निप भन्ने चिनिन्छ भनेपछि वंश चाहिँ यसको गुप्त। गोपाल चाहिँ यो गाई पाल्ने भएर गोपाल वंश भनेको, तर यसको मेन यिनी मानिसहरूको, गोपाल वंशका मेन मानिसहरूको यिनी सबैको चाहिँ वंश भनेको चाहिँ गुप्त भन्ने गरिन्छ। त्यसै गरी एउटा किंवदन्ती अनुसार के पनि भनिन्छ भनेपछि निप जातिले नेपालमा सबैभन्दा पहिले निप जातिले शासन गरेकाले नेपाल भनेर नाम रहन गएको हो भन्ने कुरा जनाइएको छ। यस्तै कुरा भन्ने बुझिन्छ। तपाईहरुलाई कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै है त।